प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्री सहितको बैठक आह्वान गरेकी छन्। बैठक आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकार बीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरेको उनको सचिवालयले जनाएको छ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशको मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहनेछ। हिजो शनिबार भने प्रधानमन्त्रीले कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेकी थिइन्। हिजो दिउँसो करिब 1 घण्टा चलेको छलफलका क्रममा आगामी निर्वाचनबारे हालसम्म सरकार र राजनीतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री कार्कीले चुनावमा राजनीतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताएकी थिइन्। त्यस क्रममा महामन्त्री द्वयको भनाइ थियो, औपचारिक निर्णय गर्न बाँकी भए तापनि नेपाली कांग्रेस निर्वाचनमा जान प्रतिबद्ध छ। अब चाँडै निर्णय पनि गर्छौं। नेकपा एमाले पनि राष्ट्रलाई निकास दिनका लागि निर्वाचनबाट भाग्न सक्दैन भन्ने नै लाग्छ। एमालेलाई मनाउन सरकारले पनि थप प्रयास गरोस्, हामी पनि प्रयास गर्छौं। उनीहरूले आफ्नो पार्टीले जेनजी युवा लगायत अन्य दलहरूसँग पनि तुरुन्तै गहन संवाद गर्ने बताए। जेनजी लगायत सबै राजनीतिक दलहरूसँग गहन छलफल गरेर युवा आन्दोलनका मागलाई निर्वाचन अघि के के सम्बोधन गर्न सकिन्छ र निर्वाचन पछिको संसदको पहिलो बैठकले के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा उनीहरूले राखेका थिए। प्रधानमन्त्री कार्कीले एमाले नेतालाई पनि छलफलका लागि बोलाएकी छन्। प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्रीकै आह्वानमा सरकार, राजनीतिक दल र जेनजी युवाबीच त्रिपक्षीय संवाद पनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइसकेको छ। यसैबीच प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गतेका लागि निर्धारण गरेको निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताएकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँग मुलुकको समसामयिक राजनीतिक विषय, निर्वाचनको तयारी, सरकारको काम कारवाही लगायत विषयमा छलफल गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकारका तर्फबाट अधिकतम प्रयास भइरहेको पनि बताएकी छन्। उनले क्रमशः वातावरण बन्दै गएको तथा यसबीचमा जेनजी राजनीतिक दल बीचमा छलफल भएको समेत सो अवसरमा जानकारी दिइन्। सबैलाई विश्वासमा लिएर निर्वाचन सफल बनाउने र नयाँ सरकारलाई जिम्मा लगाएर बिदा हुने मनसायमा आफू रहेको समेत प्रधानमन्त्री कार्कीको भनाइ थियो। सुशासन कायम गर्ने र निर्वाचन गराउने सरकारको प्रमुख उद्देश्य रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले राजनीतिक दललाई निषेध गरेर नभई उत्साहपूर्वक सहभागिता गराएर फागुन 21 को निर्वाचन सम्पन्न गर्दै सत्ता हस्तान्तरण गर्ने बताइन्। आफूले असहज अवस्थामा सरकारको नेतृत्व लिएको स्पष्ट पार्दै प्रधानमन्त्री कार्कीले आलोचनाबाट नडराउने बताएकी छन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, जलस्रोत सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पनि उपस्थिति थियो।